पहाडको काखमा बसेको रमणीय गाउँ भुजुङ, लमजुङ जिल्लाको क्व्होलासोँथार गाउँपालिका वडा नम्बर 4 मा पर्ने भुजुङमा यहाँका बा आमाको मुहारमा खुसीको उज्यालो छरिएको छ। कारण गाउँमै पहिलो पटक भएको शल्यक्रिया सहितको आँखा शिविर।
ल
भयो भने ठिकै छ, नभयो भने ठिकै छ।
तर भयो कि भएन त?
क्लियर भयो हजुर।
क्लियर भयो?
नमस्ते हजुर, भगवान् जस्तै भेट्यो ल।
ए तरिका ल। ए
वर्षौंसम्म आँखा नदेखेर बस्न बाध्य भएका धेरैको जीवन बदलिएको छ।
मेरो सबभन्दा मेन चाहिँ यहाँ चाहिँ निधारमा चोट परेको थियो। बेसरमा जाँदाखेरि त्यो सफा गर्दाखेरि अलिकति चस भएको थियो, त्यहीँबाट चाहिँ नि नसामा चाहिँ नि रगत पुगेको रहेछ। अनि त्यो पोखरा जाँदाखेरि दुइटा आँखा जाँदाखेरि यो चाहिँ नि भइहाल्ने भनेर भन्यो। 5वटा सुई दुईवटा लगायो, दुईवटा लगाउँदै कोरोना आयो, कोरोना आएपछि खुलेपछि मात्रै बल्ल 3वटा लगायो। दुईचोटि गयो अलि भएन, दुईचोटि एकचोटि गयो भएन, फेरि दुईचोटि जाँदाखेरि भएन। अहिले हजुरहरू भगवान् भेट्नुभयो, ठिकै छ। त्यो लकडाउनको बेला 5 करोड सुईमा ट्याक्सी जाने आउने म गर्दाखेरि 1,80,000 त सुईमै गएको, रिजर्भ गरेर जानुपर्ने लकडाउनको बेलामा कसैको होटलमा पनि बाँच्न पाउने, होटलमा पनि अब त्यस्तै त्यस्तै पऱ्यो भने 2000 3000 एउटै रुमको भनिदिने, यस्तो सिस्टमले मैले सुई लगाएको देख्यो हजुर, खुसी पक्का हजुर।
आमामा है अन्त अन्त तर जे होस् देख्नुभयो खुसी। ल ओके ल।
ल सबैलाई धन्यवाद छ, नमस्ते।
मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 नायुका बलबहादुर गुरुङ 3 वर्षदेखि छाया छाया बीचमा बस्दै आएका थिए। पोखरा चितवन धाउन नपरी गाउँमै शल्यक्रिया भएपछि उनी भन्छन्,
धेरै राम्रो जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब त्यो मतलब अलिकति उसो आउन आयसो नभएको मान्छेले त त्यहाँसम्म जानु त गाह्रो पऱ्यो नि त, हो कि होइन? त्यहाँ के अरे पोखरा काठमाडौँतिर त जानु पऱ्यो भने त अब पैसैको प्रब्लम पऱ्यो फेरि, त्यति जानु त त्यति त कहाँबाट पाउने त, त्यो मुस्किल। यहाँ त एकदम अहिले यहाँ आएर धेरै नै राम्रो भयो।
दैलोमा आयो, धन्यवाद छ। टाढा टाढा जानु परेन, पोखरा काठमाडौँ जानु परेन, आफ्नो दैलोमा आयो, हजुरहरूले मिलाइदियो, धन्यवाद छ है बाबु। ल
बेला बेलामा भइरह्यो भने राम्रो हुन्थ्यो। अहिले आएको त धेरै राम्रो लाग्यो।
मियामैले चलिस के हाम्रो ल वे किन ले के हरि खरगरिया तोरे मितेल पर्दियो बिल सरके ngidi tai आ मितेल पर्दियो बि ngidi ta जे गाडी लोदिम तोरे गाडी लोदि भए उजरे याला ताई सदाय ती शिविर खबरे तेबा उजल बाङ
तिन्यो सरे बुढिसकाल त हाजी मी चाहिँ कमजोरी ता ल तिनी ने बाके ल मात्रै के धन्यवाद ल मात्रै नि बुढिसकाल बेला आँखा छर्लक्क भयो बाबु।
लिब नसर खोइ तु शिविर खै बिल छ्यान ताइ ल।
कार्तिक तेस्रो साता चलेको 3 दिने शिविरमा 658 जनाको आँखा परीक्षण हुँदा 78 जनाको शल्यक्रिया गरिएको छ। 358 जनाले चस्मा र औषधि पाएका छन्।
बादल जस्तो छ है, तर यो जान्छ। अब मैले अघि भने नि औषधि हाल्दा जान्छ है। है खै दिदीको आँखा खोल्नुहोस्, तल भुइँमा हेर्नुहोस् त, भुइँमा भुइँमा ए फाइदा छ।
आँखा शिविरमा वरिष्ठ नेत्ररोग विशेषज्ञहरू डाक्टर इन्द्रमान महर्जन र डाक्टर कमलबहादुर खड्का नेतृत्वको चिकित्सकीय टोलीले सेवा दिएको थियो।
उमेर बढी भएको, सायद हावापानी राम्रो भएर हो कि यहीँको अब अर्ग्यानिक खानेकुरा खाएर हो कि अलि उमेर बढी भएको बाआमाहरू भेटेँ र उनीहरू चाहिँ अब छोराछोरीहरू धनी छन्, कोही लमजुङ सहरमा, कुनै चाहिँ पोखरामा, कोही चाहिँ विदेशमा, कोही काठमाडौँमा छन्। तर बुढाबुढीहरू अब उनीहरूलाई अब लमजुङसँग सम्म, पोखरासम्म, काठमाडौँसम्म ल्याउने लैदिनेलाई पनि अलिकति गाह्रो रहेछ, पैसाको भन्दा पनि आउन जानेलाई गाह्रो रहेछ। त्यही भएर यहाँसम्म आएर हामीले सेवा दिन पाउँदा उनीहरू आफै खुसी भयो, हामी आफै पनि खुसी छौँ।
आँखामा जुन अन्धोपन भन्ने जुन चिज हुन्छ त्यो चाहिँ क्याटऱ्याक्ट मोतीबिन्दुले गर्छ। 80% कारण चाहिँ मोतीबिन्दु हुनुको मेन कारण चाहिँ उमेरको कारण हो। त्यसैले गाउँ बस्तीमा बस्ने मान्छेलाई यस्तो भयो भनेर चाहिँ भन्नु मिल्दैन कि उहाँहरूको एज बढ्दै जान्छ। एज बढ्दै गएको कारणले चेन्जेस हुने क्रममा मोतीबिन्दु सबैलाई हुन्छ। उसलाई दुख्नु पनि छैन, पोल्नु पनि छैन, केही पनि छैन, तर उसले राम्रो देख्दैन। त्यो चाहिँ रिफ्र्याक्टिभ एरर भन्छौँ हामी।
स्थानीयको सहयोग उपचारभन्दा कम महत्त्वपूर्ण थिएन। बिरामी र आफन्तका लागि एक रातको बसाई, खाना सबै समुदायको हातबाट सम्भव भएको थियो। मुटु फाउन्डेसन नेपाल र मनोज एसोसिएसन फ्रान्सको संयोजन, हिमालय आँखा अस्पताल पोखरा र I care foundation नेपालको प्राविधिक सहयोगमा भुजुङ स्वास्थ्य चौकीमा शिविर सञ्चालन गरिएको हो। शिविरको व्यवस्थापनमा स्थानीय स्वास्थ्य चौकीसँगै क्होलासोँथर गाउँपालिका र रोटरी क्लब हिमालयन गल्फर्सको सहयोग थियो। यी संस्थाहरूको एकता र सहकार्य बिना यो कार्यक्रम सम्भव थिएन।
र मुटु फाउन्डेसनलाई त्यो नेपाल सरकारले ल यो गरिदियो भने होइन, तर मुटु फाउन्डेसनको अध्यक्ष धनबहादुर गुरुङजीलाई मनमा लाग्यो कि ओहो मेरो गाउँ, मेरो बस्ती, मेरो ठाउँ दुर्गम बस्तीमा चाहिँ गर्नुपर्छ भनेर उहाँले अर्थ सङ्कलन पनि उहाँको साथीभाइ जो फ्रान्समा हुनुहुन्छ उहाँहरूबाट चाहिँ सङ्कलित रकमबाट चाहिँ आज यो कार्यक्रमहरू भइरहेछ। हुन त विगतमा पनि यस्तै कार्यक्रमहरू उहाँले धेरै गर्नुभएको छ। मलाई चाहिँ लाग्छ नेपाल सरकारको ध्यान यसमा जाओस्।
क्होलासोँथार गाउँपालिकामा नै आँखाको चाहिँ सर्जिकल क्याम्प नभएको अवस्था र बेसरबाट 32 किलोमिटरको दूरीमा अवस्थित भए तापनि तर भौगोलिक रूपमा अब अलिकति बाटोहरू अलि टाढै भएको र यहाँ ठुलो गाउँ पनि भएको र यो क्याम्प नभएको कारणले गर्दा मैले चाहिँ भुजुङलाई चाहिँ रोजेको हो।
मोतियाबिन्दुको अपरेसन सहितको शिविर चाहिँ फर्स्ट टाइम पहिलो पटक चाहिँ हाम्रो पालिकामा चाहिँ एकदमै भव्य र सभ्य तरिकाले भइरहेको छ। यो एकदमै प्रथम पटक हो हाम्रो पालिकामा। हामीले भविष्यमा पनि यस्तो शिविर फेरि अझै पनि सञ्चालन गर्नेछौँ भनेर हामीले चाहिँ मुटु फाउन्डेसनका डाइरेक्ट के अरे संस्थापक अध्यक्ष हाम्रो धनबहादुर गुरुङजीलाई फेरि अनुरोध गर्दैछौँ। हामीले पारीतिर पनि छ हाम्रो 5वटा वडा, पारीको वडामा पनि लानुपर्नेछ, तपाईँले सहयोग गर्नुपर्नेछ भनेर मैले चाहिँ उहाँलाई पनि अनुरोध गरिसकेको छु धनबहादुरजीलाई।
धेरैवटा विषय शीर्षक लिएर धेरैवटा अङ्गहरूको ल्याउँदाखेरि चाहिँ यसरी प्रभावकारी भएको थिएन। तर आज चाहिँ यही आँखाकै लागि भनेर निःशुल्क यो आँखा शिविर एकदमै प्रभावकारी अहिलेसम्म चाहिँ भुजुङमा यो क्होलासोँथार गाउँपालिका वार्ड नम्बर 4 भुजुङमा चाहिँ सञ्चालन गरेको शिविरहरूको मध्येको एकदमै प्रभावकारी शिविर चाहिँ म आजको यो शिविरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै प्रभावकारी, अहिलेसम्मको सबैभन्दा प्रभावकारी कार्यक्रम। जनताले नै एकदमै नजिकबाट एकदमै सजिलो तरिकाले चाहिँ सेवा पायो र धेरैजनाले चाहिँ लाभ लिनुभयो। हाम्रो काम भनेको नै चाहिँ धेरैजनालाई चाहिँ यसरी सरल, छरितो, छिटो र थोरै समय खर्चेर र आफ्नो खर्च नगरिकन निःशुल्क सेवा दिनु नै हाम्रो काम हो। आज एकदमै यो कामको लागि हाम्रो यो काममा चाहिँ साथमा सपोर्ट दिनुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
हिजो चाहिँ भिडियो एक्सरे गर्नुपर्ने, पोखरा जानुपर्ने, काठमाडौँ जानुपर्ने स्थितिको चाहिँ यो ठाउँहरूमा अपरेसनै गर्ने भनेको त हाम्रो लागि पनि एउटा चाहिँ एकदम खुसीको कुरा हो, एकदम चाहिँ मुटुबाट होइन। त्यस कारण चाहिँ उहाँहरू चाहिँ अघि चाहिँ विदेशीहरू हुनुहुन्छ, के सम्बन्ध थियो र, के नाता थियो र? वास्तवमा मानवताको नाता हो, रगतको नाता हो। त्यस कारण उहाँहरू आउनुभयो, अघि थोरै पैसा उठाएर भन्नुभयो। त्यस कारण चाहिँ म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सम्बन्ध भनेको त वास्तवमा सबैभन्दा माथि उठ्नुपर्छ, मानवता सम्बन्ध हो। कसले के सक्छ, धेरै दिएर मात्रै हुने होइन, धेरै हामीले चाहिँ भनेर मात्रै हुने होइन, थोरै थोरै किन नहोस्, कम कम रकम किन नहोस्, स्वच्छ दिलले हामीले दियौँ भने त्यो एउटा चाहिँ फन्ड हुन्छ होइन। एउटा त्यो फन्ड क्रिएट गर्न सकेपछि सबै कामहरू हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, सबैले आफ्नो ठाउँबाट काम गर्नुभएको छ।
भुजुङमा यसपटक आएको उज्यालो सिर्फ आँखा मात्र होइन, जीवनको आशा फेरि चम्किएको उज्यालो हो। पहाडका यस्ता गाउँ बस्तीमा स्वास्थ्य सेवा गाउँमै पुगेपछि उपचार नपाएर अन्धकारमा बस्न बाध्य नागरिकले फेरि नयाँ संसार देख्न पाएका छन्।
सिधा अगाडि हेर्ने है, यस्तो गर्ने, ल अगाडि भित्रतिर हेर्ने है। लिड माथिको दुइटा गर त। यो आमाको एकचोटि गर त।
पोखरा जाने भनेर कागजै बनाएको थियो, त्यतिखेर केही काम पऱ्यो कि मेरो गाउँमा फेरि जानु भएन। अनि अस्ति भदौ सभामा हजुरहरू आउने खबर पाइयो, अनि कागज बनाउन पनि गएन, अब यहीँ बस्ने भनेर हिजो बिहान हजुरसँगै मैले मेरो रिपोर्ट देखाउनु भयो।
ल हेर्नु त, सल्लाह गरे त ल।
भयो भने ठिकै छ, नभयो भने ठिकै छ, क्लियर भयो हजुर।
ल तर भयो कि भएन त? क्लियर भयो ए तरिका ल।
नमस्ते हजुर, भगवान् जस्तै भेट्यो ल।